नमस्ते विद्यार्थी भाइ बहिनीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी कक्षा 12 को पूरक परीक्षा अर्थात् रि-इक्जामको बारेमा कुरा गर्नेछौँ। नेपालमा पछिल्लो दिनमा जेनजी आन्दोलनले देशभर ठूलो प्रभाव पारेको छ। यसका कारणले के परीक्षा स्थगित होला त, सरे पनि कहिलेसम्म सर्ला भन्ने यसको बारेमा हामी कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालमा पछिल्ला दिनमा जेनजी आन्दोलनले देशभर ठूलो प्रभाव पारेको छ। सडक अवरुद्ध, यातायात र अवरुद्ध र सामान्य शैक्षिक वातावरण समेत अस्तव्यस्त बनेको छ। विद्यार्थीहरूको आन्दोलनमा सहभागी हुँदा कलेज र विश्वविद्यालयको पठन पाठनमा पनि असर परेको छ। यस्तै अवस्थामा धेरै विद्यार्थीका लागि महत्त्वपूर्ण पूरक परीक्षा जुन भदौ 28 र 29 गते तोकिएको छ, अब यसको जिज्ञासा एउटै विद्यार्थीको तोकिएको मितिमा हुन्छ या हुँदैन भन्ने विषयमा धेरै कुराहरू विद्यार्थीको जीवनमा खलबेल भइरहेको छ। आन्दोलनका कारणले परीक्षा स्थगित हुन्छ कि निर्धारित समयमा नै हुन्छ भन्ने अन्याय छाएको छ। शैक्षिक क्षेत्रमा विज्ञ र विद्यार्थीको दुवै पक्षको चिन्ता एउटै हो। परीक्षाको भविष्य स्पष्ट हुनु आवश्यक छ। यदि आन्दोलन लामो समयसम्म निरन्तर रह्यो भने परीक्षा प्रभावित हुन सक्छ। तर सम्बन्धित निकायहरूले अहिलेसम्म आधिकारिक रूपमा परीक्षा स्थगित वा सार्ने घोषणा गरेको छैनन्। त्यसैले अहिले विद्यार्थीहरूले आधिकारिक सूचना आउँदासम्म तयारी गर्न जरुरी छ। यसले एउटा सन्देश दिन्छ कि असुरक्षित परिस्थिति हुँदा पनि पढाइ र तयारीलाई निरन्तर दिनुपर्छ। आन्दोलन अस्थायी हुन्छ, तर विद्यार्थीको भविष्य स्थायी रूपमा प्रभावित हुन्छ। त्यसैले प्रत्येक विद्यार्थीहरूले आफ्नो लक्ष्यप्रति प्रतिबद्ध अन्त परीक्षा हुन्छ या हुँदैन भन्ने निर्णय प्रष्ट सूचना पछि मात्र थाहा हुन्छ। तर अहिलेलाई सबैले सकारात्मक सोच राखेर अध्ययनमा ध्यान दिनु उत्तम हुन्छ। तर परीक्षा स्थगित भएसँगै परीक्षा सार्ने भनेको 2-4 दिन मात्रै सर्ला, तर धेरै लामो समयसम्म नसर्ला। किनभने लगत्तै हाम्रो दसैँ आउँदैछ र दसैँ आइसकेपछि हामीले एकदम लामो समयसम्म नतिजा निकाल्न पनि पछि गाह्रो हुन्छ। त्यस कारणले जति सक्छ दसैँभन्दा अगाडि नै परीक्षा हुन सक्छ, सरे पनि, तर सक्दो प्रयास नसर्ला। सरे पनि तपाईँको असोजको 4-5 गते वा 2-4 गतेतिर 100% इक्जाम चाहिँ हुन्छ। तपाईँ आफ्नो मेहनतलाई निरन्तर गर्दै राख्नुहोला। हस् त, धन्यवाद। अब हामी यस्तै अपडेटहरू नयाँ ल्याउनेछौँ। के हुँदैछ, कस्तो हुँदैछ, सम्पूर्ण चिज हेर्नका लागि हामीसँग जोडिन चाहिँ नबिर्सनुहोला। हस् त, धन्यवाद।